मसीहको नाउँमा जय मसीह। प्रभुलाई धन्यवाद होस् कि प्रभुले आज यो बिहानी दिनुभएको छ र धेरै जस्तो मान्छेले आजको दिन देख्न पाएनन्, तर प्रभुको अनुग्रहले आज हामी यो दिन देख्न पाएका छौँ र प्रभुको वचन पढ्न पाएका छौँ। प्रभुको महिमा भएको होस्। आउनुहोस्, म तपाईँहरूको निम्ति यशायाको पुस्तक 51को 7 र 8 पढिदिनेछु। यहाँ यसरी लेखेको छ, 7मा, जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदय मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न तिनीहरूको गिल्लादेखि भयभीत हो। आमेन। परमेश्वरको वचनले भन्दछ, जसको हृदयमा मेरो व्यवस्था छ, मतलब वचन छ, हैन, उसले भन्छ कि मेरो कुरा सुन, हैन, परमेश्वरले भन्नुहुन्छ कि मेरो कुरा सुन, मानिसहरूको निन्दादेखि नडराऊ, न तिनीहरूको गिल्लादेखि भयभीत हो, हैन। हामी विश्वासीहरूलाई धेरै मानिसहरूले हाम्रो गिल्ला गर्दछन्, हाम्रो बदनाम गर्दछन्, हैन। तर परमेश्वरको वचनले यहाँ हेर्नुहोस् के भन्दछ, मानिसहरूको निन्दादेखि नडराऊ र तिनीहरूको गिल्लादेखि भयभीत नहो। र 8मा तपाईँहरूको निम्ति पढिदिनेछु, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछ, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछ, तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ र मेरो उद्धार पुस्तादेखि पुस्तासम्म रहनेछ। आमेन। जसको हृदयमा परमेश्वरको व्यवस्था छ, वचन छ, त्यसलाई परमेश्वरले बचाउनुहुनेछ, उद्धार दिनुहुन्छ। र जो तपाईँको गिल्ला गर्छ, जो तपाईँलाई डराउन खोज्दछ, परमेश्वरले यहाँ के भन्दछ, लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछ, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछ, तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्म रहिरहनेछ। आमेन। यो वचनद्वारा यो वचन सुन्नुहुने सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलेको होस्। जय मसीह। आमेन।